3,96,956 रुपियाँ।
त हाम्रो मिल्दैन भनेको छ, जुटेर हामी कामै गर्दैन। तर त्यो सम्पूर्ण विकृतिलाई चिरेर आज धरान मात्रै नभएर देशै एकाकार बनिराखेको मैले चाहिँ अनुभूत गरेको। कोही मरिमरी कोही परिपरि भइराख्नु हुँदैन यो देशमा, होइन? हाम्रो ऋण धेरै होस् त घर बेच्नुपर्छ पर्दैन भन्नु त, जग्गा बेच्नुपर्छ पर्दैन, सेम त्यही हुनेवाला छ। कर्मचारीलाई पाल्नका लागि मात्रै तपाईँको यो देशबाट लिएको ऋण तिर्नका लागि अर्को देशबाट लिनुपर्ने, अर्को देश।
सम्पूर्णमा हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि नमस्कार। हामीले सचेत धराने समूह आज हाम्रो समूहको टी सर्ट सहित यहाँ किन उभिएको भने धरानको विकासमा अहोरात्र खट्नुहुने हाम्रो मेयर हर्कराज साम्पाङज्यू, जसले धरानको लागि आजसम्मको दिन एउटा कुर्सीमा बसेर गरिरहनु भएको छ। उहाँले मलाई लाग्छ हामीले देखे अनुसारको उहाँको भिडियोहरू हेर्दा पनि अहिलेसम्म उहाँले कुनै ठाउँ रमाइलो गर्नु कतै आराम गरेर बसेको चाहिँ हामीले देखेनौँ। किनभने जे सत्य छ त्यो बोल्नुपर्छ। र अर्को उदाहरण के भन्छ, कर्मशील अब छुट्टी भयो कि गइहाल्नुहुन्छ। यस्तो नेताज्यूले आह्वान गर्नुभएको यो श्रम अभियानमा हामी सचेत धराने समूह जोडिनु पाउँदा हामी खुसी पनि महसुस गर्छौँ। किनभने माटोले माग्दैन हामीले दिनुपर्छ भन्ने एउटा भावना बोकेर हामी चाहिँ यो धरानको विकासमा हामीलाई एकदम डोर्याएर हिँड्नुहुने, खट्नुहुने, जसले धरानको लागि म गर्छु भनेर एउटा आँट गर्नुभएको छ। देशको बजेट पुरा छैन। ऊ एक त नगरपालिका हाम्रो धरान उपमहानगरपालिकामा आउने बजेट भनेको एकदम न्यून छ, सायद स्वतन्त्रले जित्यो भनेर होला। तर हामी सम्पूर्ण जनता त त्यही हो, जुनसुकै भए पनि हामी मान्छे हौँ। राज्यलाई हामीले कर तिरेर बसेको हामी जनताहरू। त्यही भएर हामी चाहिँ यो समूहको टी सर्ट लिएर किन भन्छ, राज्यले धरानलाई हेर्ने आँखा पनि अब परिवर्तन चेन्ज गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। यहाँ स्वतन्त्रले जिते पनि नेपालीले जितेको, सबले जिते पनि नेपालीले दिएको। त्यही भएर यो धरानलाई हेर्ने दृष्टिकोण फरक पारोस् भन्ने हाम्रो चाहना पनि हो। र यति भन्दै हामीले यो कोका खानेपानी 2 अभियानको लागि हामीले एउटा सहयोग रकम जुटाएको छौँ। हामीलाई सहयोग गर्नुहुने थुप्रै हाम्रा शुभचिन्तक पनि हुनुहुन्छ र हामी सचेत धराने समूहले पनि हामीले व्यक्तिगत यहाँ रकम उठाएको छौँ। एक घर एक पाइप भन्ने तरिकाले जसले हामीले दिन सक्छौँ, उहाँले एक एकवटा पाइपै दिनुभएको छ। र आफ्नो अब आफूलाई अब अरू ठाउँमा पनि दिएर अलिक कम हुनेले त्यसरी पनि दिनुभएको छ। जसरी हुन्छ सहयोग चाहिँ आएको छ। म सम्पूर्णहरूको नाम वाचन गर्न चाहन्छु। सचेत धराने समूहको तर्फबाट चाहिँ रमेश लिङ्देन 14,000, निरोज लिम्बू 7,000, हर्कराज लिम्बू 7,000, दीप राई दिलुङचा 7,000, नर्मान राई 7,000, मनोज बस्नेत 7,005, मनिषा पारगरी लिम्बू 7,000, आसमा योङाङ 7,000, दीपक राई 7,000, दीपक राईको भाइ उसको नाम अलिकति कन्फ्युज भए, भाइले अब यहाँ म सच्याउँछु, 7,000, विष्णु कुमारी राई हाम्रो ज्ञानुको मम्मी 7,000, सम्जित देवान 7,000, अर्जुन राई मुसा 7,000, मुना लिम्बू थेबे 2,005, मिना बायुङ 2,005, प्रदीप राई 2,005, नरेश राई 1,055, लक्ष्मी राई 1,016, गीता थेबे 1,005, धनबहादुर तामाङ 1,005, तारा राई लिम्बू 1,005, बिनु सोताङ 1,005, मोहन श्रेष्ठ 1,005, गोपाल मेवाङ 1,005, लक्ष्मी राई 1,005, मन्जु नामदुङबा 1,005, अनिल कला राई 1,005, रिता राई 1,005, सन्ध्या श्रेष्ठ 1,005, कमला तामाङ 1,005, दिपेश राई 1,005, मिथिला राई 1,005, मधुशील राई 1,000, अमृता राई 1,000, अमृता याङमाली राई 1,000, कौशिला राई 1,000, सुनिता नाम्नु राई 1,000, तुलसा राई 510, राजकुमारी राई 500, सन्जु लिम्बू 505, दिपा राई 500, मौला राई 500, मुनमुन सुनवार 500, एकराज राई 105, 1,005, नानु राई जेकी दाई 7,005, सीमा राई 1,005।
10 बजी गाडी ल्याइपुऱ्याउ भाइ, 10 बजी गाडी 10 बजी गाडी ल्याइपुऱ्याउ, जानुपर्छ।
र हामीलाई युकेबाट हाम्रो सचेत धराने समूहको साथी पनि हुनुहुन्छ मदन गुरुङ 14,000, सरी मदन लिम्बू, सरी मदन लिम्बू बोकिम, मदन बोकिम 14,000, सुमन गुरुङ 14,000, निश्चल पलिखे 1,000 गरेर हाम्रो समूहको तर्फबाट 1,66,196 रुपियाँ हामीले सङ्कलन गरेको छौँ। त्यसै गरी हाम्रा शुभचिन्तकहरू विदेशमा रहेर धरानको विकासमा जहिले पनि हामीलाई सहयोग गरिरहने सहयोगी दाताहरूको नाम हो। यहाँ चाहिँ विभिन्न हाम्रो समूहको साथीभाइहरूले ल्याउनु भएको छ। लक्ष्मी राई, अब हाम्रो लक्ष्मी चामलिङ राई, मुना थेबे, हर्कराज देबु, अब निरज, सम्पूर्ण साथीहरूले लिएर आउनु भएको छ। उहाँहरूको नाम म वाचन गर्छु। जीवना कुमारी राई धरान 17 30,000, कैलाश इदिङ्गो लिम्बू धरान 19 हाल धरान 19 हाल हङकङ 14,000, वृन्दा तिलिङ लिम्बू धरान 3 अहिले हाल हङकङ 14,000, रत्न लिम्बू कामबाङ लिम्बू उहाँ चाहिँ धरान 3 HK हङकङबाट नै हो 14,000, प्रताप लिम्बू धरान 19 हाल हङकङ 7,000, कमला इस्बो लिम्बू धरान 8 युके हाल 7,000, स्वर्गीय प्रेम कुमार राईको सम्झनामा कमला राई र अफ्रिका राई धरान 2बाट 7,000, मनुका राई सरोज राई धरान 19बाट 2,010, जसबहादुर लिम्बू र रिता लिम्बू धरान 10बाट 2,100, शकुन्तला लिम्बू धरान 11बाट 2,100, टिना लिम्बू धरान 11बाट 2,000, चन्द्रकला राई धरान 19बाट 2,000, मनिता तिलिङ लिम्बू धरान 3 हाल युकेबाट 14,000, गौतम राई देवम औषधि पसल परिवारबाट 7,000, विष्णुमाया श्रेङ चोङबाङ लिम्बू युके 10,000, डम्बर लङ्वा लिम्बू धरान 11 5,000, सुमी श्रेङ चोङबाङ धरान 19बाट 2,000 र धरान 13 सूर्य मार्गमा बस्नुहुने हाम्रो नरेश दाईले गाउँको मान्छेलाई भनेर आफ्नो छिमेकीलाई भनेर ल्याउनु भएको जम्मा उहाँहरूको नाम भन्छु। उहाँहरूको 41,550 छ, म भनिहाल्छु उहाँको नाम। विशाल कङ्लिबा 14,000, करण वनेम 7,000, भरत राई उहाँ चाहिँ करण वनेम, विशाल कङ्लिबा धरान 8 हाल युके 14,000, ए धरान 19 हो हाल 14,000, करण वनेम धरान 10 14 7,000, भरत राई धरान 10 हाल युके 7,000, रमेश राई धरान 19 हाल युके 7,000, अरुण लिम्बू धरान 10 हाल युके 7,000 र दिपा राई धरान 19 7,000 हाल युके। र यसरी हाम्रो 41,550 दिने धरान 13 सूर्य मार्गको नाम मैले वाचन गरेँ। मानबहादुर राई धरान 13 7,000, अर्णव कटेल अवनत्य कटेल 7,000, मनु खालिङ राई 4,500, अगम राई 3,000, पञ्चमी राई 3,000, समिता देवन 2,000, मन्जु राई 2,000, कुमारी राई धरान 13 है 2,000, लोक मगर 1,500, रोजिना राई 1,000, इन्दिरा राई 1,000, सोनी मगर 1,000, लीला जबेगु 1,000, पदम लिम्बू 1,000, दिलमाया लिम्बू 1,000, सागर लामा 500, ज्ञानेन्द्र राई 500, गीता फलेचुवा 500, सन्तोषी राई 500, ज्ञानबहादुर सुनवार 500 अनि राज श्रेष्ठ 550 र मानबहादुर लिम्बू 500। यसरी हामीलाई सहयोग गरिनु भएको रकमहरू चाहिँ जम्मा जमी गरेर आज हामी सचेत धराने समूहले 3,96,956 रुपियाँ हामी दिनेश राई दाईको हातमा बुझाउँछौँ। यसरी हामीलाई देश विदेशबाट समूहबाट र हाम्रै गाउँठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। र यो उक्त रकम चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरोज लिम्बूको हातबाट हाम्रो दिनेश दाईलाई दिनुहुन म हार्दिक अनुरोध पनि गर्दछु।
एउटा फोटो यसरी
यहाँहरूलाई
3,96,956 रुपियाँ
यता हेरौँ न।
यहाँहरूलाई मैले यो 3,96,900 कति रुपियाँ भन्नुभयो, 56 रुपियाँको डिटेल्स म यहाँ अहिले दिन्छु।
56 रुपियाँ।
उहाँसँग उ गरेर टोटल्ली हामी मिलाएर गर्छौँ। तपाईँहरूको पाउनेले पाउँछन् सबैले। तपाईँहरूको डिटेल म हाम्रो प्रवक्ताज्यूलाई बुझाउने छु। अहिले सबै कुरो म यहाँहरूलाई गोटागन्ती नाम लिएर म दिन चाहिनँ, कारण यहाँ हाम्रो प्रवक्ता छ, हिसाब किताब मिलाउनु छ।
हामीले सचेत एउटा दाइले बोल्दा बोल्दा सानो हामी सचेत धराने समूहको मेम्बरहरू चाहिँ जति छौँ हामी 48 जनाले हामीले यहाँ पैसा दिएको छौँ, उहाँहरूको चाहिँ हाम्रो चाहिँ एकमुष्ट सचेत धराने समूह भनेर लेखिनेछ, यो पनि भन्न चाहन्छु। र हामी दाजु अहिले यो लास्टमा दिने
हजुर होइन, यो हुन्छ, मैले एक दुईवटा राखेको छु, फेरि त्यसरी तपाईँहरूकै बहिनीहरू। र यहाँ फेरि धरान 10बाट वीरबहादुर राई हुनुहुन्छ, उहाँले हामीलाई 7,000 सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। बहिनी, हजुर हजुर बहिनी, यो बहिनी यो तपाईँलाई अब यो उहाँलाई दिएँ। अब त्यसै गरी सकिला राई हुनुहुन्छ, शशिकला राई हुनुहुन्छ, उहाँले शशि राई हुनुहुन्छ, उहाँले चाहिँ 13,269 रुपियाँको दुईवटा पाइप किनेर हामीलाई सहयोग गर्नुभएको छ। यो पनि हाम्रो बहिनीलाई दिएँ। यो पाइप, यो बिल मैले यहाँ पाएँ, बहिनी हजुरलाई चाहिँ आज दिएँ। त्यसै गरी गजेन्द्र राई र टिका राई, जोगेन्द्र राई र टिका राई हुनुहुन्छ, उहाँले पनि हामीले युके हुनुहुन्छ उहाँहरूले हामीलाई 19,404 रुपियाँको पाइप हामीलाई दिइरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। र अब मैले धेरै कुरा बोलिनँ, मेयर साहब हतारिनु भएको छ, फायर लाइनमा जाने मान्छे हो, त्यस कारणले गर्दा यहाँ अब बाँकी रहेको समय मेयर साहबको र यसको बारेमा धरान सचेत धराने समूहलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेयर साहबको तर्फबाट उहाँले दिइहाल्नुहुन्छ, मेयर साहबको तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई जहिले पनि अप्ठ्यारो काम, साह्रो काममा उहाँहरूले पाइप तान्न, पाइप बोक्नको लागि सहयोग गर्नुहुन्छ, उहाँको लागि हामी समग्रमा मेयर साहबको टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु, बाँकी रहेको समय मेयर साहबलाई दिन चाहन्छु।
हामी ज्यूलाई छेउमा राखेर दुई शब्द धरानको लागि मेयर ज्यूले बोलिदिनुहुन्छ भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ठिकै छ। के अरे म यहीँ बसौँ कि यसरी फेस टु फेस जस्तो पनि हुन्छ होइन? ठिक छ, हामी सबैजना फ्रेममै छौँ। ल के अरे सबैलाई धन्यवाद छ यहाँ सहयोग लिएर आउनुहुने सचेत धराने समूहका अध्यक्ष, सचिव लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्य ज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। र अरू पनि सहयोग लिएर व्यक्तिगत रूपमा पनि आउनु भएको छ, अन्य सहयोगदाता महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू छन् भन्नै पर्दा त, तर बुझ्न पर्ने कुरा एक शब्द छ, त्यो हो देश है। जति नै व्याख्या विश्लेषण गरे पनि के भन्न खोजेको भन्दाखेरि एउटै शब्द छ, त्यो हो देश। त्यो देशको चिन्ता, त्यो देशको माया, त्यो देशको होइन उन्नति प्रगतिका लागि हामी सबैजना जुटिरहेको हो। यतिखेर म निर्वाचित भए यता धरानले एउटा इतिहास रचिरहेको छ, रच्दै अगाडि बढिरहेको छ। इनफ्याक्ट त्यो चिज चाहिँ के हो भन्दाखेरि कसरी उठ्नुपर्छ र कसरी जुट्नुपर्छ भन्ने हामीले सिकाइरहेका छौँ। यो मैले भन्ने मेरो चाहिँ नि मनोगत भावना, मनोगत अनुभव नभएर सारा देशले र विश्वले भनिरहेको कुरा छ है। अहिले पनि थुप्रै ठाउँका मान्छेहरू मलाई भेट्न यहाँ आउने भन्ने कुरा छ। किन आउनु पर्थ्यो त है भन्दाखेरि केही नयाँ यो मान्छेले गर्यो, एकचोटि भेटौँ न त भन्ने लाग्यो होला। र म एक्लैले चाहिँ त्यो गरिनँ, त्यो नयाँ चिज एक्लैले गरिनँ, हामी सबैले मिलेर गऱ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले गरेको सहयोगको प्रशंसा देशभरिबाट भएको छ। इन्टरनेसनल्ली जो जसले चाहिँ नि नेपाली भाषा सुन्छ बुझ्छ सबैजनाले प्रशंसा गरेको छ। यो अर्थमा धरानको साख अत्यन्तै धेरै माथि उठेको देख्छु म चाहिँ है। नो म्याटर बाटा हाम्रा कत्रा छन्, कति फराकिला बाटा छन् होइन, इटरीमा हाम्रो भन्दा फराकिलो बाटो छ है, तर जुट्न र उठ्न चाहिँ धरानबाट सिक्नुपर्छ है भन्ने नेपाल देशले नै सिकेको छ है। बाटो कत्रो छ, के छ भौतिक विकास भन्नुभन्दा पनि सबभन्दा ठुलो विकास चाहिँ हामीले मानवीय विकास र एउटा चेतनाको विकास, सामाजिक विकास गर्न सकेका छौँ। यो अर्थमा हामी अत्यन्तै धेरै खुसी हुनुपर्छ है, खुसी हुनैपर्छ है, यो म भन्न चाहन्छु। र आज सुम्निमा पारुहाङको लागि पनि सहयोग प्राप्त भएको छ, त्यो पनि हामी बनाउँदैछौँ त्यहाँ, त्यो पनि एउटा इतिहास हो होइन। यो कोकाको त्यो एउटा इतिहास छँदैछ, दोस्रोचोटि ल्याउँदैछौँ, थुप्रै कामहरू गरेका छौँ हामी श्रमबाट मात्रै है। योजनाको कुराहरू मैले धेरै भनिरहन आवश्यक सम्झिँदिनँ, भइराखेका छन् होइन। बाटाघाटा बनाउने, भवन बनाउने यस्ता कुराहरू त्यो ठेकदारले गर्ने कुराको खासै चर्चा गरिरहनु आवश्यक छैन। जुन कुरा हामी जुटेर गऱ्यौँ त्यो कुरा उदाहरणीय कुरा हो, त्यसको चर्चा हुनु जरुरी छ र अरूले पनि सिक्नु जरुरी छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु, यो सम्भव हामीले बनाएर देखाएका छौँ है। हामी सबै सधैँभरि खुसी हुनुपर्छ, उदास हुनु हुँदैन है। हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। ऊ युकेबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ, हङकङबाट गर्नुभएको छ है। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। हामी सबैजनाले उहाँहरूलाई हार्दिक धन्यवाद दिनैपर्छ। युके गइसकेको मान्छे नेपाल फर्किने एउटा आशा र विश्वास पलाइराखेको कुरा भन्ने कुराहरू पनि देख्छु। पैसा त आइराखेकै छ, अब मान्छे पनि आउँछ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। मान्छेलाई चाहिएको कुरा के हो भन्दाखेरि खुसी चाहिएको रहेछ है। यदि हामी आफ्नै देशमा खुसी बन्न सक्छौँ भने पक्कै पनि विदेशमा होइन पलायन भएर उतै हराउँदैनौँ, बिलाउँदैनौँ भन्ने मलाई विश्वास हो। र हामीले चाहिँ नि अब धरानमा यो श्रमको अभियान मार्फत थुप्रै पलायन भइसकेको पुँजी पैसालाई हामीले फर्काएका छौँ। सुम्निमा पारुहाङको लागि हामीले थुप्रै सहयोगहरू प्राप्त गरेका छौँ र कोकाको लागि पनि हामीले सहयोग प्राप्त गरेका छौँ। ती सम्पूर्ण कुरा सदुपयोग भएका छन्। म सम्पूर्ण टोलीलाई भन्न चाहन्छु होइन, इमान्दार भएर लागौँ। सचेत धरानी, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी, होप धरान भन्ने संस्थाहरू जुन हामी देख्छौँ, बारम्बार सुन्छौँ होइन, यी संस्थाहरूले चाहिँ नि धरानको विकासका लागि अत्यन्तै धेरै योगदान दिनुभएको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु यही अवसरमा। इनफ्याक्ट हिजो मेरो बर्थडे थियो, त्यो बर्थडेको लागि पनि यहाँहरूले केकहरू लिएर होइन विस गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। त्यही हो, हामी बाँच्छौँ एउटा संस्कृतिका साथ बाँच्छौँ, विकृतिलाई छोडेर संस्कृतिमा बाँच्छौँ, रमाउँछौँ, एकले अर्कालाई सहयोग गर्छौँ। कमिला र मौरीले अब धरानबाट सिक्नुपर्ने देखिन्छ। पहिला चाहिँ म भन्थेँ कमिलालाई हेर साथी मौरीबाट सिक है, नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक भन्ने गीत थियो। अब कमिला र मौरीले धरानबाट सिक्नुपर्ने उल्टो दिन चाहिँ नै आउँदैछ है। त्यसरी जानुपर्छ हामी। एकले अर्कालाई विरोध गरेर केही हुनेवाला छैन है। पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा, वर्गको कुरा, यस्तो कुरा उस्तो कुरा गरिराखेर हामी फुटिरहन्छौँ। त्यसले गर्दाखेरि विदेशीले हामीलाई कजाइरहन्छ, लुटिरहन्छ। यो विदेशी षड्यन्त्रको जुन छोला पाँजाहरू छ त्यहाँ, त्यसलाई नागेर हामी एक हुनुपर्छ। त्यो कोकाको पानी लिएर खाँदाखेरि यहाँ एमाले मात्रै खाने होइन, कङ्ग्रेसले मात्रै खाने होइन, माओवादीले मात्रै खाने होइन है। भएभरका दल सबैले खाने हो, स्वतन्त्रले खाने हो, सबैले खाने हो। एउटा नाथे पानी लिएर हामी खान नसक्ने गरेको नालायक बनेका छौँ। आज हामीलाई फुटाइदिएको छ नि त, नमिले त्यहाँ त्यो त हाम्रो मिल्दैन भनेको छ, जुटेर हामी कामै गर्दैनौँ। तर त्यो सम्पूर्ण विकृतिलाई चिरेर आज धरान मात्रै नभएर देशै एकाकार बनिराखेको मैले चाहिँ अनुभूत गरेको होइन। पानी लिएर खाउँ, बाटो बनाऊ, विद्यालय बनाऊ, स्वास्थ्य सुविधा होस्, सेवा सुविधा होस्, न्याय मिलोस् हामी सबैलाई होइन, समग्रमा भन्दाखेरि देशको उन्नति प्रगति विकास होस् भन्ने साझा भावनामा उठ्नुपर्छ। अब ढिलो भइसक्यो है। सबैलाई म भन्न चाहन्छु, हर्क साम्पाङको अनुहार मन पर्दैन होला, ठिक छ, हर्क साम्पाङको बोली पनि ठिक छैन, खस्रो होला, ठिक छ, तर उसले गर्न खोजेको कुरा के हो त्यो बुझ्नु भएको छ। म मिडिया मार्फत भन्न चाहन्छु, मैले गर्न खोजेको कुरा के होला है, के होला त त्यो चाहिँ त्यतातिर चाहिँ अब ध्यान दिनुपर्छ र त्यतातिर चाहिँ हामी लाग्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु सबैजनालाई है। हामी फुटेर हो क्या, विदेशीले षड्यन्त्र छर्दिएको छ, जाति जाति बीच द्वन्द्व, पार्टी पार्टी बीच द्वन्द्व, चिरै चिरा, अब कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यत्रो सानो भूगोलमा यति थोरै जनसङ्ख्या बोकेको ठाउँमा 135वटा पार्टी दर्ता गर्नु किन दिएको भन्छु क्या म चाहिँ। हुन त लोकतन्त्रमा सबैले गर्न पाउँछ, अन्त 135जना सबै मान्छेलाई नेता बन्नु छ होइन? ल्याकतले भ्याओस् नभ्याओस्, देश बुझोस् नबुझोस्, सबैलाई नेता बन्नु। नेता फेरि कस्तो बन्नु छ? खुरापाती गर्ने क्या, यता उता यता उता यता उता, सबैलाई जोड्ने, सबैलाई उठाउने खालको साझा विकासको अवधारणालाई अगाडि बढाउनुपर्छ। अब चाहिँ म चाहिँ त्यो भन्छु। र यो मौकामा मैले यो पनि भने, सबैजना मिलेर भोलि कोकाको पाइप तानौँ है। 100 कति माला छ?
110 मा।
110 माला पाइप छ, उकालोमा जानुपर्छ सुइया पारेर। 110 माला इन्टु 7 गर्दा कति भयो? 700 कति मान्छे चाहिन्छ, त्यति मान्छे जानुपर्छ त्यहाँ। एकै लटमा सक्ने, यसो अलिअलि चापचाप चुपचुप मुख चलाउने आउने, यता पनि फेरि डल्लै आफ्नो काम गर्ने होइन। कोही मरिमरी कोही परिपरि भइराख्नु हुँदैन यो देशमा। कोही मरिमरी कोही परिपरि भइराख्नु हुँदैन यो देशमा होइन। कोही चाहिँ मरिमरी भिरमा झुन्डिरहेछ, कोही चाहिँ हेर कुरी कुरी गरेछ, हाँसिदिएछ है। अब हुँदैन त्यसरी है, अब हुँदैन। हाम्रो सार्वजनिक ऋण, विदेशी ऋण कति पुग्यो थाहा छ तपाईँहरूलाई? 26 खर्ब, खर्ब है, खर्ब, अर्ब होइन खर्ब, 26 खर्ब। अब 2-4 दिन पछाडि देशै विघटन होला कि जस्तो पनि लाग्छ मलाई, त्यही तरिकाले हो भने होइन। ऋणै ऋण मात्रै छ। अनि ऋण अब धेरै भएपछि त घर बेचिन्छ नि त हामीले, होइन र? हाम्रो ऋण धेरै होस् त घर बेच्नुपर्छ पर्दैन भन्नु त, जग्गा बेच्नुपर्छ पर्दैन? सेम त्यही हुनेवाला छ। कर्मचारीलाई पाल्नको लागि मात्रै तपाईँको यो देशबाट लिएको ऋण तिर्नका लागि अर्को देशबाट लिनुपर्ने, अर्को अब ऋण सबै लिएपछि त पहिलाको दिए भनेपछि त अब भएन नि त, यतातिर जानु हुँदैन। त्यसले गर्दा हो श्रम गर्नुपर्ने, त्यसले गर्दा हो बाटोमा खोर्सानी रोप्नुपर्ने, त्यसले गर्दा हो सुरुवात जिरोबाट गर्नुपर्ने। आज कति भन्नु, कति कराउनु, कराउँदा कराउँदा 10 वर्ष कराउँदा कराउँदा बल्ल मलाई चिनेर जिताइदियो एकचोटि। अब फेरि कराएको छ, कराएको कराएको उठ्दै देश जुरुक्कै उठ्नु पर्यो होइन, जुरुक्कै उठ्नु पर्यो। इस्कुस मगाएको छु आज 1-2 बोरा आएको छ, जङ्गलैभरि इस्कुस रोप्नु पर्यो भनेको सघाउनु पर्यो नि तपाईँहरूले, फलोस् न होइन। जङ्गल गयो, जङ्गलमा केही छैन, न स्याल भेटिन्छ न दुम्सी भेटिन्छ न केही छैन। किन छैन भन्दा खानेकुरा केही छैन है। अनि खानेकुरा नभएपछि बस चरा पनि छैन, डढेलो लगाएर सबै किरा फट्याङ्ग्रा मारिदिइहाल्छ, अनि के खाएर बाँचोस् चरा। भङ्गेरा नदेखेको कति भयो भन्नु त, संयोगवश आज देखिन्छ कि छ छैन है। परेवा चाहिँ देख्यो, त्यो परेवा त हामीले फेरि त्यो खेती हो नि, खेती त्यो त भङ्गेरा छैन होइन। चिबे चरा नदेखे कति भयो, गौँथली नदेखे कति भयो, कहाँ गए ती? त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई जोडेर हामीले बुझ्नुपर्छ भन्न चाहन्छु। अब धेरै अलिकति आउट the subject पनि गइयो। यहाँ सबैजना जति जति आउनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। अब भोलि को श्रमको तयारी पनि गरौँ। म यहाँहरू सबैलाई आह्वान गर्दछु, आउनुहोस्, काम गरौँ, यति भन्न चाहेँ। र सचेत धराने समूहका हाम्रो मनोज सर, हाम्रो छैन के अरे हाम्रो अध्यक्षज्यू निरज सर लगायत सबैजना, अर्का सर है, दिप सर, बहिनीहरूको पनि नाम सन्ध्या लगायत मन्जु है, सबैजना होइन, मिथिला लगायत सबैजनालाई हार्दिक धन्यवाद छ सबैलाई है। नाम सबैको भन्न भएन हाम्रो निश्चलजी है। ल सबैजनालाई हार्दिक धन्यवाद छ। तपाईँहरू भनेको के अरे पक्का पौरखी मान्छेहरू पनि हो होइन, मनको धनी, श्रम पनि प्रदान गर्नुभएको छ। एसडिएस रक गार्डन लगायत यो टोटलले हिजो म देख्दै थिएँ 59 लाख इन्कम गर्यो है। हिजो बगर भएर लडिरहेको थियो है है। अनि हाम्रो जस्तो तपाईँको बजेट छैन भन्दै रोइराख्नुपर्ने नगरपालिकाले 59 लाख इन्कम गर्नु भनेको it's not होइन small, it's not a small matter, सानो कुरा होइन त्यो है। 59 लाख अब छिटै करोड हुन्छ, करोडौँ करोड तपाईँको चाहिँ इन्कम हामी बनाउँछौँ। र नगरलाई र देशलाई नै समृद्ध बनाउने हाम्रो अभियानमा जारी रहिरहौँ, लागिरहौँ डटेर, म त्यो भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्न भ्याएँ। नमस्कार छ सबैको, जय होस्, शुभ दिन।
ल यहाँ हाम्रो मेयर साहबलाई भेट्न चितवनबाट आउनु भएको छ युवाहरू, मोटरसाइकलमा आउनुभयो होला।
हजुर,
खास कता हिँड्नु भएको थियो तपाईँहरू?
होइन, हामी धरानै घुम्न आएको।
ए
यो बेलामा उहाँलाई म भेट्ने मौका नि
ओके ल, उहाँलाई भेट्न चाहिँ किन मन लाग्यो तपाईँहरूलाई?
उहाँहरूको प्रशंसनीय कामहरू धेरै छ नि त धरानको, न्युजमा देखिरह, सधैँ टिकटकमा देखिरह, अनि आज चाहिँ प्रत्यक्ष देख्दाखेरि चाहिँ एकछिन सुनौँ न रियलमा चाहिँ के छ कुराहरू भन्दा भित्री कुरा पनि जान्न पाइयो नि त, के चलिरहेछ।
हजुर, ए अब धरान, हजुर, ओके।
त्यो भएर हामी बाइक रोकेर सुनेको कि।
अब धरान घुम्नको लागि नै आउनुभयो है भनेपछि। कहाँ कहाँ घुम्ने धरान?
अहिले एकछिन भेटघाटतिर माथि जाने।
ओके ल,